अलि पुगेन कि जस्तो लाग्यो होइन। केही न केही भए पनि स्थानीय तह र चाहिँ प्रदेश सरकारको साझेदारी देखिने गरी त्यसको लागि पनि सुझाव चाहिँ राखिदिनु होला। म यो चाहिँ ओरिएन्टेसनको तर्फबाट मेरो आग्रह छ। अर्को चाहिँ हाम्रो अस्पताल विकास समितिको अध्यक्षले चाहिँ भन्नुभएको छ, यो अब यो स्वास्थ्य कार्यालय बर्दिया र जिल्ला अस्पताल साबीको जिल्ला अस्पताल बर्दिया चाहिँ अलि कमजोर भएको हो कि भन्ने चाहिँ यसो लाग्छ क्या। त्यसो भएर चाहिँ अब यो स्वास्थ्य कार्यालय पनि हाम्रै हो, जिल्ला के अरे बर्दिया अस्पताल पनि हाम्रै हो होइन। त्यसैले अब कहिलेकाहीँ लाग्छ सानो केसहरू आए पनि खुर्र चाहिँ नेपालगञ्जै रिफर गर्ने हाम्रो जुन मनोविज्ञान छ त्यसलाई न्यूनीकरण गर्दै होइन मिनेट मिनेटमा दिएको सेवाले मान्छेको जीवनलाई बचाउन सक्ने अथवा छिटो चाहिँ अब उपचार हुन सक्ने विषय भएको हुँदा हाम्रो हस्पिटललाई नै वेल इक्विप्ड बनाऊँ होइन। त्यसको लागि पनि म अध्यक्षज्यूलाई तपाईँहरूको टिमलाई के के गर्न सकिन्छ भन्ने बारेमा त्यहाँको अलि महत्त्वाकाङ्क्षी भन्दा नि व्यवहारिक कुराहरू के हुन सक्छ त्यसको स्किमहरू बनाउनुहोस्, प्रपोजलहरू बनाउनुहोस् होइन। त्यसपछि सबै पालिका प्रमुखहरूलाई पनि चाहिँ राखेर कसरी साझेदारीमा काम गर्न सकिन्छ भन्ने बारे पनि राख्नुहोस्। र तपाईँहरूले पनि मतलब नीति योजना कार्यक्रम हुँदाखेरि अलि स्वास्थ्यको कार्यक्रमलाई बोल्डली चाहिँ राख्न पर्छ भन्ने लाग्छ क्या मलाई चाहिँ होइन।
नमस्कार।
आफैले त्यहाँबाट प्रदान गर्ने सेवाहरू र अब बर्दिया अस्पताललाई पनि कसरी सुविधा सम्पन्न गुणस्तरीय सेवाको रूपमा एउटा दिने स्वास्थ्य निकायको रूपमा स्थापित र विकसित गर्न सकिन्छ भन्ने बारेमा पनि हामीले नै चाहिँ सहयोग गरे चाहिँ हुने हो।
त्यही त म आउनु पऱ्यो कि। त्यही त, कहाँ हो त?
त्यसको लागि पनि नीति कार्यक्रममा पार्न पनि मेरो अनुरोध छ। त अब के अस्पताल विकास समितिले के के चाहिएको हो होइन, अब त्यो कुराहरू आयो भने साझेदारीमा धेरै कुराहरू गर्न सकिन्छ होला। अब 50 बेडको चाहिँ हस्पिटल हो, 11औँ तहको चाहिँ मेसु दरबन्दी रहेको कति 18 जना कतिजना डाक्टर साहब?
15 जना।
टोटल 15 जना डाक्टर, 3 जना कन्सल्ट्यान्ट चाहिँ होइन, तर 18 जना चाहिँ हाम्रो चिकित्सक रहेको चाहिँ अस्पताल हो होइन।
तिनजना।
अब हाम्रो झन्डै 5 लाख चाहिँ हाम्रो जनसङ्ख्या छ। त्यो हिसाबले यसलाई चाहिँ यसको स्तर वृद्धि पनि गर्ने, सेवाको प्रभावकारिता पनि बढाउने होइन, चिकित्सकहरूलाई चाहिँ बस्ने वातावरण त्यो उत्प्रेरणाको वातावरण पनि बनाउने, आवश्यक उपकरणहरू पनि चाहिँ ले पनि सुसज्जित पनि बनाउने र अब एकै मिनट भए पनि चाहिँ छिटो यहीँ सेवा होस्, बाँकेको भन्दा कम चाहिँ गुणस्तरीय सेवा नहुने गरी पनि त्यो सुनिश्चितता प्रदान गर्न पनि हामी सबै लाग्नुपर्छ भन्ने लाग्छ। त्यसमा पनि म अध्यक्षहरूको पनि ध्यान जाओस्, मेरो हार्दिक निवेदन छ।
नमस्कार भाइ, हजुर कहाँ?
र स्वास्थ्य शाखा प्रमुख तपाईँहरूले प्रोएक्टिभ चाहिँ हुनुहोस् भन्ने लाग्छ। कता कता तपाईँहरूलाई इन्फिरियोरिटी कम्प्लेक्स पनि भयो होला कि भन्ने जस्तो पनि लाग्छ होइन। अब त्यो स्वास्थ्य शाखा भनेको चाहिँ उस्तो पऱ्यो त्यहाँ के आफ्नो
हजुर।
मेरो फेरि
मतलब जिम्मेवारी अनुसार काम गर्ने वातावरण, त्यही बमोजिमको चाहिँ अब कार्यक्रम चाहिँ बजेट के कस्तो छ होइन, त्यो कुराहरूलाई पनि आफ्नो चाहिँ अब कार्यपालिका बैठकमा अथवा चाहिँ नगरसभा गाउँसभा हुँदा पनि त्यही खालको अलि राम्रो अध्ययन गरेर योजनाहरू प्रस्तुत गर्ने, कार्यक्रममा राख्ने, स्वास्थ्य कार्यालय बर्दियासँग समन्वय गर्ने, बर्दिया अस्पतालसँग समन्वय गर्ने होइन, अब प्रदेश सरकारसँग समन्वय गर्ने केही इस्युहरू छन् भनेदेखि चाहिँ स्वास्थ्य कार्यालय बर्दिया मार्फत समन्वय गर्ने गर्दै हाम्रो जिल्लामा हिजो विगत जिल्ला जनस्वास्थ्य कार्यालय हुँदा र जिल्ला अस्पताल हुँदा भन्दा अझ प्रभावकारी गुणस्तरीय सेवा स्वास्थ्य सेवा प्रदान गरेको त्यो प्रत्याभूति चाहिँ त्यो चाहिँ सेवाग्राहीले बिरामीले पाएको देख्ने गरी चाहिँ यहाँहरूले लागिदिन पनि मेरो हार्दिक आग्रह छ।
ए होइन, म अहिले त यहाँ मिटिङतिर भ्याइनँ, म बेलुका कन्भर्सन आउँछु कि अनि आएर भेट गर्छु। हेलो हेलो, रैसान पटेल नगर पटेल नपुग्नुहोस् होइन। ए के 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 काम के काम के काममा आएको हजुर? के गर्नु के काम? ल ल ल।
र यो कार्यक्रम।